रूढ दल गठबन्धनको चुनावी कमान्डर नेता काङ्ग्रेसका नेता रामचन्द्र पौडेल। कानुनको 9 सिंह मध्ये कोखाको सिंहले हानेर यो सरकार बनेको हो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। 5 दलबीच तालमेलको निर्णयले एमालेलाई निकै ठुलो झड्का, यस्तो छ जवाफी रणनीति। माओवादी केन्द्रको प्रतिबद्धता, सबैको घरमा बिजुली, जनतालाई निशुल्क विद्युतीय चुलो। घोषणापत्र लेख्नमा सक्रिय हुँदै नेकपा एमाले र काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीको छैन अझै तयारी। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण, संयुक्त वक्तव्य जारी गर्न भारतले गर्यो आनाकानी। कालापानी, लिपुलेक, लिम्पुवाधुरा जस्ता हडप्ने संकेत। रूपन्देही जिल्लामा एमाले भर्सेस गठबन्धन, कुन पालिकामा कुन हाबी, यसबारे पुरा जानकारी। देश बनाउने अभियानमा सहभागी हुन एमालेमा आउनुहोस्, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। गठबन्धनका दलबीच जहाँ जो बलियो छ उसैको दाबी हुन्छ, नेता माधव कुमार नेपाल। म तराईको मान्छे हुँ, भैँसीको पिठ्यौमा बसेर कसरी भैँसीलाई चराउनु पर्छ भन्ने मलाई थाहा छ। मधेसीभरि सबै एमालेमा आउनुहोस्, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। हिजो एमाले प्रवेश गरेका गाउँपालिकाका अध्यक्ष आज माओवादी केन्द्रमै फर्किए। सम्मानजनक ढङ्गबाट गठबन्धन नभए माओवादी केन्द्र एक्लै लड्ने नेता नारायण काजी श्रेष्ठको ठकुवा। र विद्रोहीको आक्रमणमा परी कङ्गोमा नेपाली शान्ति सैनिक घाइते। कङ्गोमा नेपाली शान्ति सैनिक घाइते भएपछि नेपाली सेनाले लियो निकै खतरनाक एक्सन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आगामी स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै देशका नेता तथा पार्टीहरूले अब नेपाली जनताहरूलाई विभिन्न आश्वासन बाँड्न थालेका छन्। दर्शकबिन, यसैबीच अब आगामी स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंगलबार एक अपिल जारी गरेका छन्। स्थानीय तह निर्वाचन 2079 का सन्दर्भमा जारी गरेको उक्त अपिलमा प्रचण्डले यदि आफूहरूको सरकारमा आएमा विभिन्न विकास तथा आर्थिक उन्नतिका काम गर्ने जानकारी दिएका छन्। प्रचण्डले वातावरण मैत्री पूर्वाधार दिगो विकासको आधार शीर्षकमा सबै पालिकाको केन्द्रसम्म कालो पत्रो सडक निर्माण गरी राष्ट्रिय सडक सञ्जाल जोड्ने व्यवस्था मिलाउने समेत बताएका छन्। उनले सबै वडाका केन्द्रीय तहसम्म 12 महिना यातायात चल्न सक्ने सडकको निर्माण गरिने जानकारी दिएका छन्। पुष्पकमल दाहाल प्रचण्डले देशका सबै वडामा विद्युतीकरणको व्यवस्था मिलाइने बाचा पनि गरेका छन्। त्यसैगरी देशका सबै वडामा सञ्चार सुविधा विस्तार गरिने पनि उनले बताएका हुन्। नेपालको पानी जनताको लगानी नारालाई जनस्तरसम्म नै कार्यक्रम बनाई लागू गरिने पनि पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैगरी भारतबाट आयात भइरहेको एलपी ग्यास प्रतिस्थापन गर्ने योजना पनि पुष्पकमल दाहाल प्रचण्डले ल्याएका छन्। उनले एलपी ग्यासको विकल्पमा जनतामा विद्युतको उपभोग बढाउन स्थानीय सरकारले प्रत्येक घरधुरीलाई विद्युतीय चुलो निशुल्क उपलब्ध गराउने व्यवस्था मिलाइदिने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, चुनाव नजिकै गर्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओली लगायतका नेताहरू यति बेला गाउँ गाउँमा सक्रिय भएका छन्। दर्शकबिन, यसैबीच यता विद्रोहीको आक्रमणमा परी कङ्गोमा नेपाली शान्ति सैनिक घाइते भएका छन्। संयुक्त राष्ट्रसङ्घको आह्वानमा कङ्गोमा तैनात नेप क्युआरएफ कम्पनी शान्ति सेनाको पहिलो डफ्टमा कार्यरत एक नेपाली शान्ति सैनिक अपरेसन बालीका क्रममा घाइते भएका हुन्। प्रमुख सेनानी निखिल कुँवरको कमान्डमा सञ्चालन गरेको खोजतलास कारबाहीमा विद्रोहीको अब्जेक्टिभ कब्जा गरी जमिन होल्डपछि विद्रोहीबाट भएको फायरमा मिसनमा कार्यरत शान्ति सैनिक घाइते भएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जानकारी दिएको छ। घाइतेको हेलिकप्टर मार्फत उद्धार गरी बुनियाद स्थित लेभल 2 अस्पतालमा उपचार भइरहेको समेत जानकारी प्राप्त भएको हो।
दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देश बनाउने अभियानमा सहभागी हुनका लागि सबैलाई आफ्नो पार्टीमा आउन आह्वान गरेका छन्। अन्य पार्टी ठिक नभएकाले पनि एमालेमा आएर देश बनाउने अभियानमा सहभागी हुनुपर्ने तर्क राखेका छन्। हिजो मङ्गलबार वीरगञ्जमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले कतिपय भ्रममा परेर अन्य पार्टीमा रहेको भन्दै उनीहरूलाई पनि एमालेमा प्रवेश गर्न आग्रह गरेको बताएका छन्। उनले भने कतिपय साथीहरू विभिन्न प्रकारणको भरममा परेर अथवा अप्ठ्यारोमा फसेर विभिन्न पार्टीमा अल्झिएर रुमलिएर रहनु भएको होला। ती पार्टीहरू काम लाग्दैनन्, ती परित्याग गरेर नेकपा एमालेमा आउन र देश बनाउने महाअभियानमा सामेल हुन सबैलाई आग्रह गर्दछु, केपी शर्मा ओलीले अनुरोध गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले केही स्वार्थी मान्छेहरूले आफूलाई मधेस विरोधी भनेर हल्ला चलाएको समेत आरोप लगाएका छन्। तर आफू मधेसको मान्छे भएकाले भएको दाबी उनको रहेको छ। अध्यक्ष केपी शर्मा ओलीले भने मधेसमा भैँसीका पिठ्युमा बसेर कसरी चलाउनुपर्छ भन्ने आफूलाई थाहा भएको उल्लेख गर्दै सबैभन्दा सजिलो विकास गर्न मधेसमा रहेको पनि बताएका छन्। यसैगरी केही दिन अघि एमालेमा प्रवेश गरेका वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सवार्गीले अब मधेसलाई बेच्न छोड्न मधेसवादी दलहरूलाई चेतावनी दिएका छन्। उनले मधेसवादी दलका नेताहरूप्रति इङ्गित गर्दै अब मधेस र व्यापारीहरूलाई बजाउन सक्ने अवस्था नरहेको समेत बताएका छन्। यसैबीच मेयर सवार्गीले मधेसवादी दलहरूले मधेसको नाममा जहिले पनि आफ्नो दुनो मात्रै सोझाउने काम गरेको उनले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जहाँ जसको शक्ति छ उसैले निर्वाचनमा दावी गर्ने बताएका छन्। मङ्गलबार कपिलवस्तुको शिवराज नगरपालिका 2 स्थित लुम्बिनी सिद्धार्थ रिसोर्टमा कार्यकर्तालाई हिन्दी भाषामा सम्बोधन गरेका नेता माधव कुमार नेपालले जुन क्षेत्रमा जसको पकड राम्रो छ उसैले दावी गर्ने उनले बताएका हुन्। यो क्षेत्रमा हामी बलियो छौँ, त्यसैले यहाँ हाम्रो दावी रहनेछ। उनले भने नेता नेपालले मङ्गलबार बिहान पाँच दल बीच निर्वाचनमा मिलेर लड्ने सामूहिक रूपमा सङ्कल्प भएको समेत बताएका छन्। उनले वृद्ध भत्ताको रकम बढाएर 5000 पुर्याउने दावी समेत गरेका छन्। एमालेप्रति इङ्गित गर्दै अध्यक्ष नेपालले वृद्ध भत्ता लागू गर्ने, विधवा महिला, एकल महिला, अपङ्गता भएकालाई भत्ता लागू गर्ने आफ्नो दल रहेको बताउँदै अरू नक्कली रहेको समेत टिप्पणी गरेका छन्। कार्यक्रममा एकीकृत समाजवादी महासचिव भगत विश्वासीले एमाले जनतालाई घात गरेको आरोप लगाएका थिए। प्रतिनिधि सभा विघटन गर्ने केपी शर्मा ओलीले संविधान मिचेर जनताको अपमान गरेको उनको भनाइरहेको थियो। कार्यक्रममा स्थानीय नेता डाक्टर मन्जु खाँ अब्दुल हक कार्यकर्ता सहित एकीकृत समाजवादीमा प्रवेश गरेका हुन्। डाक्टर खाँलाई स्थानीय निर्वाचनमा शिवराज नगरपालिकाको नगर प्रमुखमा टिकट दिने गरी प्रवेश गराइएको स्रोतले दावी गरेको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले एमाले पार्टीको कारणले देश 25 वर्ष पछाडि धकेलिएको बताएका छन्। मङ्गलबार शङ्करदेव क्याम्पसद्वारा आयोजित अन्तर क्याम्पस व्यवस्थापन फुटसल प्रतियोगिता 2078 को समापन पुरस्कार वितरण समारोह तथा आर्थिक सबलीकरण राजनैतिक शुद्धिकरण विषयक परिचालित गोष्ठीमा बोल्दै नेता पौडेलले अघिल्लो निर्वाचनमा जनताले मत दिएर जिताए पनि केपी शर्मा ओलीले राजनीतिक व्यवस्थापन गर्न नसक्दा अवसर हुँदा हुँदै पनि देश विकास हुन नसकेको उनले आरोप लगाएका छन्। अरुण तेस्रो परियोजना निर्माणको प्रसङ्ग जोड्दै उनले भने 51 सालमा एमाले अरुण तेस्रो परियोजना रोक्यो, त्यो परियोजना नरोकिएको भए 56मा सम्पन्न हुन्थ्यो। आज हामीले भारतबाट बिजुली किनेर उज्यालो प्राप्त गर्ने स्थिति रहँदैन थियो। केपी शर्मा ओलीजीहरूको कारणले नेपालको विकास 25 वर्ष पछाडि फर्किएको उनले बताएका छन्। कार्यक्रममा बोल्दै उनले आगामी निर्वाचनमा काङ्ग्रेसले राजनीतिक शुद्धिकरण र उत्पादनको नीति र योजनासहित जनतामा जानुपर्ने पनि बताएका छन्। देशमा लोकतान्त्रिक व्यवस्था स्थापना भइसकेको र अबको बाटो आर्थिक विकास र गुणस्तर विकासको हुनुपर्ने उनले बताएका छन् भने यसको नेतृत्व नेपाली काङ्ग्रेसले नै गर्नुपर्ने उनले ठोकुवा गरेका छन्। राज्यले दिने हरेक क्षेत्रमा सुविधा स्तरमा गुणस्तर वृद्धि गर्नुपर्ने उनले बताएका छन्। आर्थिक विकासका लागि उत्पादन पहिलो शर्त भएको बताउँदै काङ्ग्रेसले आफ्नो सम्पूर्ण शक्ति ऊर्जामा लगाउनु पर्ने, ऊर्जा उत्पादनमा लगाउनु पर्ने जोड समेत दिएको बताएका छन्।